सोमराज विश्वकर्माबाट पीडित भएको समूहले सोमराज विश्वकर्माको जग्गामा यति बेला झन्डा गाड्ने तयारी गरिरहेको छ।
स्थानीय निकाय न्याय दे।
सोमराज पीडित समूह गौरादह झापा देख्न सकिन्छ भने उहाँ परपट्टि सोमराज पीडित समूह गौरादह रहेको छ। उहाँहरू आवाज उठाइरहनु भएको छ। सोमराज विश्वकर्माबाट जब कि एउटा सुन चाँदी व्यवसायबाट ठगिए पछाडि उहाँहरूले राखेको पैसा लिएर फरार भइसके पछाडि उहाँहरू यति बेला सोमराज विश्वकर्माको जग्गामा उहाँहरू झन्डा गाड्नका लागि जाँदै हुनुहुन्छ। यहाँ सयौँको सङ्ख्यामा देख्न सकिन्छ तपाईँहरू पछाडिपट्टि उहाँहरू सबैजना पीडित हुनुहुन्छ। आज जसले गौरादहका स्थानीयवासी सोझा सादा स्थानीयवासीबाट करोडौँ रुपियाँ कुम्ल्याएर फरार भएका छन्, एउटा पत्र लेखेर वडाध्यक्षको मेसेन्जरमा हालेर उनीले फार्से पाउँदैनन्। पक्कै पनि उनी कानुनी रूपमा कारबाहीको भागीदार हुनैपर्छ। यति मात्र होइन, उनी जुनैसुकै ठाउँमा गए तापनि यी सोझा सादा जनताको पैसा फिर्ता गर्नैपर्छ। आफूले त्यो पत्रको आधारमा उन्मुक्ति पाउने भए यस्ता धेरै व्यक्तिहरू यहाँनिर देखा पर्ने थिए होला। तर आज मेरो पछाडिपट्टि दृश्यमा देखिरहनुभएका पीडितहरू धेरैजना आउनुभएको छ। यहाँ सयौँको सङ्ख्यामा पीडितहरू आफ्नो हातमा एउटा कागज देखाउँदै हुनुहुन्छ। त्यो डायरीमा लेखिएको रकम अनुसार उहाँहरूले त्यो व्यक्ति स्वयं जो सिलवाल नाम गरेका व्यक्तिलाई पैसा राख्न दिनुभएको थियो ब्याज स्वरूप। आफूले केही आशा हुन्छ, ब्याङ्कभन्दा केही मूल्य बढी ब्याज पाउने आशामा उहाँहरूले दिएको रकम आज न त ब्याज पाउनुभयो न त साउ पाउनुभयो। आज यो अवस्थामा देख्न सक्नुहुन्छ, यहाँ हेर्नु बुवाको यो अवस्था रहेको छ, उहाँ लौरो टेकेर हिँड्नुपर्ने अवस्था रहेको छ। यतापट्टि बुवाको ढाडको समस्या छ। यति मात्र होइन, धेरै महिला दिदीबहिनीहरू आमाहरूको बुवाहरूको समस्या लिएर आउनुभएको छ। सोमराज विश्वकर्मा जहाँ छन् उनले उन्मुक्ति पाउँदैनन्, यो समाजले छोड्दैन अनि यो पीडितको सङ्ख्याले अब पक्कै पनि छोड्नेवाला छैन। सोमराज विश्वकर्माको विषयमा हामी पीडित भयौँ भनेर आउनेको सङ्ख्या दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। गौरादह क्षेत्रका करिब 600 जना भन्दा बढी पीडितहरू आज गुनासो लिएर आउनुभएको छ। उहाँले 25 करोडभन्दा बढी स्थानीय जनताबाट कुम्ल्याएको रकम कहाँ छ, यसको खोजी हुनैपर्छ। मैले अघि नै भनेको छु, बुवा यो अवस्थामा हुनुहुन्छ, उहाँहरू धेरैजना महिला दिदीबहिनीहरू आमाहरू हुनुहुन्छ, उहाँहरूबाट के कति रकम सोमराज विश्वकर्माले कुम्ल्याए उहाँहरूकै आवाजमा सुन्न चाहन्छु। तपाईँको नाम?
अमरहर कार्की।
तपाईँको मूल्य कति लानुभएको छ?
मेरो 1,15,000, बुढीको 35,000।
बुवाको कति?
मेरो 1 लाख, छोरीको 2,60,000।
बुवाको कति?
मेरो 6 लाख।
6 लाख। हजुर।
मेरो 11 लाख हो। आमाको जिउरी जग्गा बेचेर जिउरीको पैसा हो। आमाको 11 लाख रुपियाँ अब त्यहाँ राखेको थियो। दाजुभाइलाई गरेर आधी आधी पैसा दिएको हो। 22 लाख जम्मा दिएकोमा आधी आधी 11 11 लाख रुपियाँ दिएको। अब दाजु छँदैछन्, उनले पनि फिर्ता गरेका छैनन्। भाइ चाहिँ भागे भन्ने अब हल्ला छ। अब यो पैसा कसरी लिने, यो रात दिन निन्द्रा छैन। अब उनीहरू कहाँ गए होइन? अब यो यस्तै सञ्चार माध्यमहरूबाट अब चाहिँ नि खोजी तलासी हुनु पर्यो र व्यापक चाहिँ यो मिडियाहरूबाट चाहिँ नि यो चाहिँ प्रचार प्रसार हुनु पर्यो र त्यो पीडित व्यक्तिलाई चाहिँ यहाँ जनताको सामुन्ने उभ्याएर त्यसलाई चाहिँ नि किन के कारणले तैँले भाग्नुपर्ने अवस्था भयो त्यो कुरो उसले भनोस् होइन। हामीलाई पनि राहत हुने खालको कुरा गर्नु पर्यो र हाम्रो पैसा तत्काल फिर्ता गर्नु पर्यो।
मेरो जम्मै मिलाएर 40,40,220 रुपियाँ हो। त्यसमा मैले अलिक पहिले साथीभाइ हो भनेर चिनजान गर्दै केही रुपियाँ चाहिँ आफ्नो खुसीले उसलाई राखियो होइन। तर एक खेप 10 लाख, एक खेप 5 लाख, एक खेप 2 लाख चाहिँ म दाजु सर मलाई साह्रै अप्ठ्यारो पऱ्यो, साफपट्टि काम चलाउन हो भनेर भन्दाखेरि त्यो साफपट्टि शुद्ध गर्दाखेरि मेरो त्यति रकम पऱ्यो। र मलाई आज आज भोलि भन्दा जहिले फोन चाहिँ एटेन्ड गर्थ्यो। अब म नजिकैमा घर पनि त्यहीँ हो, अहिलेको बसोबास गर्ने ठाउँमा। तर उसले हुँदै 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 गरेर असार 20 गते चाहिँ तपाईँको म कतिवटा मिलाउँछु, अन्तिम मिति हो, म मिलाइहाल्छु भन्ने भयो। मलाई पनि यो होइन। अनि मलाई के भयो भने मैले उधारो दिएको हो नि त, मैले जम्मा गरेको पैसा त अलग छँदै थियो। त्यो जुन उसले सापटै रूपमा लग्यो, काम चलाउ भएर उसले सायद मलाई दिन्छ भनेर मेरो दुब्लो आशा चाहिँ थियो। तर त्यो मैले फोन गर्दाखेरि उसले फोन उठायो, सर म त धनकुटामा छु भन्यो। अनि ऊ धनकुटा नभएर ऊ काठमाडौँको भिटा बेच्न गएको रहेछ। उसको साथी अहिले कहाँ सुन्दाखेरि म काठमाडौँमा गएको रहेछ। उसले आएर यहाँ आएर सरक्कसँग कहाँ कहाँ आफ्नो बेहोरा मिलाएर कता हिँड्यो। अब हामीले 20 गते भनेको अन्तिम मिति ऊ 14 गते नै फरार भएको यस्तो भयो।
ल मेरो 41 लाख, 41 लाख मलाई भिटा दिन्छु भनेर
कहाँको भिटा देखाएर
त्यहाँ अलिवटतिर मिलन चोकदेखि पत्रपट्टि को भिटा दिन्छु भनेर 41 लाख रुपियाँ एकदम वार्डमा गएर प्रमाणित गरेर ल्याएको छ। यो भिटा यति गरेर पास गर्न लिएर हिँडेपछि म गौरद पुगेपछि ब्याङ्कमा 10 लाख रुपियाँ धितो छ। ल 10 लाख तिरेर ब्याङ्क छुटाउने भए पास गर्ने, नभए नगर्ने भनौँ। अनि यस्तो अप्ठ्यारो पारेर 13 गतेको कुरा यो अब 14 गते भागिहाल्यो।
तपाईँबाट क्यास कारोबार गरेको कि उसले
क्यास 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 कारोबार, क्यास कारोबार। यहाँ हेर्नु नै क्यासै हो मेरो। ल।
सबै चाहिँ के अरे मेरो चाहिँ लगभग 21 लाख जति होला।
के शीर्षकमा लगेको थियो?
मेरो चाहिँ अब त्यस्तै चाहिँ अब यसो केटाहरूले चाहिँ बाहिरबाट पठाउँथे, बाहिरबाट पठाएका पैसा 1 लाख, 2 लाख, 1.5 लाख, 50,000 यस्तै यस्तै जम्मा गरेर त्यो तान्न लिन 1.5 रुपियाँ ब्याजले चाहिँ के अरे दिन्छु भनेर लगेको थियो।
ब्याज कति दिन्छु भनेको? ब्याज चाहिँ दिँदै थियो?
दिएन, यो पैसाको त ब्याजै दिएन। अरू अरू पहिले पहिले अलिअलि दियो, साउ ब्याज साउ रह्यो, ब्याज अलिअलि दियो, अनि त्यतिकै रहेको रह्यो।
यहाँको कति?
मेरो 8,72,000 रुपियाँ।
के शीर्षकको पैसा थियो?
यो मेरो वैदेशिक रोजगारबाट आउँदाखेरि उसले के भन्यो भने, दाजु नमस्कार भन्यो, यही गाउँले भएको नाताले गर्दा तपाईँलाई म पैसा ऊ ब्याङ्कको भन्दा अलिक सब ज्यादा ब्याज दिन्छु, तपाईँले दिनुहोस् भनेर पटक पटक गरेर एकपल्ट 50,000, एकपल्ट 1,72,000, एकपल्ट 2 लाख, एकपल्ट 4,67,000, त्यति नै हो।
ल्याउनु बढाइदिन्छु भन्दै भन्दै चाहिँ लगेर चाहिँ
ब्याज चाहिँ दियो कि दिएन सुरु सुरुमा?
एक वर्ष अगाडि खर्चहरू दिँदै थियो, त्यहाँदेखि उसले लगभग लगभग यो माघदेखि बन्द गरेको छ।
यहाँको कति?
मेरी आमाको भिटा बेचेको 24 लाख, मेरी दिदीबाट मैले मागेर ल्याएर दिएको 6 लाख, जम्मा 30 लाख, जम्मा 30 लाख।
भनेको त्यो ब्याज स्वरूपै तपाईँले दिनुभएको थियो?
मैले ब्याज लिएको छैन, ब्याज लिएको छैन।
कति वर्ष भएको थियो?
लगभग 3 वर्ष भयो। हजुर,
3 वर्ष बिचमा कुनै पनि ब्याज लिनु भएन।
कुनै पनि ब्याज लिएन।
उसले के भनेर ल्याएको?
उही अब हिसाब गर्दाखेरि 2-3 हजार रुपियाँ बढ्ता भयो भने त्यसो 10-15 हजार रुपियाँ आमाले मागेर ल्याइदिए भन्नुहुन्थ्यो, म त्यो 10-15 हजार मागेर ल्याइदिन्थेँ।
यहाँको पनि छ?
छ नि।
कति छ यहाँको?
मेरो लगभग 28 लाख जति हुन्छ होला।
28 लाख। कति भयो?
अब यो असार 9 गते 2 वर्ष हुन्छ।
2 वर्ष भयो।
हुन्छ।
हुन्छ। ब्याज दिन्छु भनेर कति ब्याज?
1.5 रुपियाँ हो।
ब्याज लिनुभयो कि लिनु भएन?
मैले पोहोरको ब्याज चाहिँ लिएँ, अहिलेको चाहिँ छैन।
अहिलेको लिनु।
एक ब्याज खाएँ भनौँ न।
ए सर, मेरो चाहिँ मेरो छोरीको होइन, अब त्यो अलिअलि बचत गरेको थियो होइन, त्यो बचत गरेर चाहिँ जम्मा गर्नको लागि अलिअलि ब्याज आउँछ भनेर चाहिँ सोमदाइकामा जम्मा धेरै त होइन, 30,000 थियो होइन। छोरीको त्यत्रो अब मिहिनेत गरेर बचत गरेर राखेको थियो पैसा, त्यो 30,000 जम्मा थियो। हजुर, अब मान्छे नै बेपत्ता भए, अब कहाँ गए होइन, अब त्यो पाइएको छैन। त्यो हुँदा चाहिँ अब धेरै राम्रो हुन्थ्यो कि भन्ने।
अझै धेरैजना हुनुहुन्छ हामीसँग पीडित महिला दिदीबहिनी आमाहरू हुनुहुन्छ, उहाँहरूबाट पनि पैसा लिएर फरार भएका छन् सोमराज विश्वकर्मा। आमाको कति
हजुर, मेरो 50,000।
कति भयो दिनुभएको?
अस्ति वैशाख 4 गते 1 वर्ष र पुगेर यति आयो।
के भनेर दिनुभएको थियो तपाईँले? ब्याज स्वरूप दिनुभएको कि सापट्टि स्वरूप?
मैले ब्याज लगाइदिएको।
कति कति पर्सेन्टमा लाउनुभएको?
काकी तपाईँको पैसा म बिगार्दिनँ, म 18%ले दिन्छु भने। लु ठिकै छ त बाबु, मलाई पनि यसो कहिलेकाहीँ कहिलेकाहीँ आइमाई बुढाबुढी मान्छेको यसो खत्र्याङ खुत्रुङ चाहिरहन्छ भनेर दिएको।
यहाँको कति?
मेरो पोहोरै 16 लाख, छोरीको 12 लाख, अब सासु आमाको 3 लाख, देवरको 11 लाख। त्यति पैसा वैदेशिक रोजगारीमा गएर विदेश बसेर 18 वर्ष विदेश बस्नुभएको अपाङ्ग मान्छे हुनुहुन्छ, बोली बुझिँदैन। त्यस्ता मान्छेले पैसा हाल्न अर्कालाई पठाएर अर्कालाई कति दिनुभयो, अनि 50,000 20,000 गर्दै गर्दै जम्मा गरेको पैसा हो, एकै रुपियाँ लिएको छैन। भदौमा गएर म घर थाल्नु पर्यो भाइ, के गरौँ भने थाल्नु, म अबर पार्दिनँ दिन्छु भन्नुभयो। अनि मुङ्सिरमा घर लडाएँ, मुङ्सिरमा गएर पैसा माग्दाखेरि ए भाउजू अब एक हप्ता पर्खिनु न, एक हप्ता पर्खिनु भन्नुभयो।
गर्दै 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 यिन दिनसम्म आए, पाल टाँगेर बसिरहेछौँ। अस्ति 4 टिन चामल फ्याल्यौँ पानीले भिजेर, भात पकाएर खानुभएको छैन। रातभरि बुढाबुढी घरमा हुनुहुन्छ, 84 वर्षको सासुआमा हुनुहुन्छ। त्यस्ता मान्छेका पैसा एउटा कार्य लाउँछु म भनेर यो वृद्ध भत्ता मलाई अलिअलि थपिदिया हो, म त्यहाँ गरेर जम्मा गरेर म एउटा कार्य लाउन मन छ भनेर जम्मा गर्नुभएको आमाले। अनि अलिअलि तिमीहरूसित माग्छु, अलिकति म राख्छु र म एउटा कार्य लाउँछु भनेर आमाको 3 लाख छ। त्यसरी लाएको पैसा अब के गर्नु, पाल टाँगेर बसिरहेछौँ।
अनि जस्तै तपाईँले यत्रो रकम दिइरहँदाखेरि त्यो मान्छेले तपाईँहरूबाट विश्वास चाहिँ के जितेको थियो?
कहिले कहिले अभर पर्दा चाहियो भन्दा लु दिनु न हौ भाइ भन्दा दिनुहुन्थ्यो, माग्दा दिनुहुन्थ्यो। छिमेकी मान्छे यहाँनिर यो मजुवा 8 नम्बरमै कसैले लेखापढी गरेर कसैलाई पैसा दिने चलन छैन। 5 लाख 10 लाख पनि हामीले त्यसै दिएका थियौँ। उहाँहरूले एउटा इज्जत साथ तिर्दै हुनुहुन्थ्यो। गाउँको मान्छे छिमेकी उहाँको त एउटै साथ छ। यहीँ जन्मी, यहीँ हुर्की, यहीँ बढेका मान्छे साथीसँगै यहीँ कहाँ कहाँ यो नेपालभरिका पैसा त दिएका छन् उहाँलाई विश्वासले। हामी त छिमेकी घरभित्रका मान्छे उहाँका हामीहरू। अब यत्रो विश्वासघात गरेर हामीलाई रुवाएर लिएर जान्छु भन्नुमा हामी पनि त सतर्क हुन्थ्यौँ नि त। बाल बचत केटाकेटीको पनि गरेको छ, वृद्ध बचत पनि गरेको छ, सबैको विश्वासघात गरेको छ, केही होइन अर्थ।
अब मेरो पनि छ 2 लाख छ, 2 लाख छ।
2 लाख छ। कति भयो दिनुभएको?
5-6 वर्ष भयो।
5-6 वर्ष भयो।
भयो।
ब्याज दिँदै हुनुहुन्थ्यो?
ब्याज अहिलेको चाहिँ बाँकी थियो, अस्ति 20 गते दिनुपर्ने, 2 लाखको 36,000 हुन्छ होइन, 18 18ले। अब अस्ति ब्याज दिने बेलामा मान्छे छैन।
यहाँहरूको पनि छ?
छ, सबैको छ। अब।
हेर्नु न यहाँ भट्टाकुची हो, सोध्नु।
मान्छे कोही छैन।
मेरो 20 लाख।
20 लाख कति वर्ष भयो?
कति वर्ष? वर्ष चाहिँ धेरै भएको छैन। विदेशबाट कमाउँदै पठाउँदै गरेको पैसा खुरखुरु त्यहीँ राख्ने गरेको थियो मैले। मेरो 20 लाख छ, मेरो भाइको 33 लाख छ, बुहारीको 5 लाख, आमाको 1.5 लाख छ।
तपाईँलाई पैसा दिँदाखेरि उहाँले के दिनु?
एउटा कागज दिनुहुन्थ्यो, डायरी यस्तो हो, यस्तो डायरी दिनुहुन्थ्यो, यही डायरी दिनुहुन्थ्यो, यही डायरीमा
यही डायरीमा है।
यही डायरी यिनै
लेखेर दिनुहुन्थ्यो।
सोम सुन चाँदी पसल गौरादह 2 डिपो। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले पैसा दिइसके पछाडि सोमराज विश्वकर्माले यसरी नै दिने गरेको यो डायरी रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ सबैको हात हातमा रहेको छ यो।
मेरो छोराको 3 लाख डायरी सायरी केही छैन।
हजुर,
काठमाडौँबाट मेरो छोरो अघिल्ला दिन आइपुगे। मेरो घरमा यहाँ कार्य थियो, हामी सामान किन्न गइरहेथ्यौँ। जाँदाखेरि पहिले कुशल भाइसँग बोल्न पाए हुन्थ्यो भन्ने कुरो गरेँ। यहाँ सिमानामा जग्गा थियो, मेरो मनमा पऱ्यो यो जग्गा पो किन्नका लागि पो भने क्यार सल्लाह आँटे क्यार भने जस्तो मलाई लाग्यो। भरे खुत्रुक गएर 6 लाख रुपियाँ दिएका रहेछन्, मागेछन्। मेरा छोराले थपक्क प्रमाणपत्रहरू केही नभइकन थपक्क दिएछ। दिएर सामान किनेर हामीहरू आयौँ। 13 गते मङ्सिरको कुरो यो।
सम्म चाहिँ दिँदै थियो।
अनि 5 दिनलाई भनेको पैसा आजसम्म नदिँदाखेरि अस्ति जेठमा 3 लाख दियो, पठाइदिएछ। 3 लाख बाँकी नै छ, बाँकी नै छ।
अब अहिले त सोमराज जो हुनुहुन्छ विश्वकर्मा, उहाँ फरार हुनुहुन्छ होइन, यता आउँदै हुनुहुन्न। अब उहाँले के गरिदिए राम्रो हुन्छ?
हामीलाई उहाँले आइदिएर हाम्रो अघिल्तिर के बोल्दा ठिक्क पर्छ, के भन्दा ठिक्क पर्छ, हाम्रामा शरण पर्नुपर्छ। हामीलाई धेर थोर पैसा नदिइकन उहाँले हुँदै हुँदैन। हामीहरूले वृद्ध भत्ता दिएको पैसा जोडन सोडन गरेर हामीले राखेर बसेका बुढाबुढी केटाकेटी हामी जाँड खाएर सक्दैनथ्यौँ, रक्सी खाएर सक्दैनथ्यौँ। हामीलाई जतन हुनुपर्ने, मर्ने दिन कहिले हो भनेर हामीले जतन गरेर 18%ले दिन्छु काकी भनेर दिएको पैसा हो मेरो।
उहाँ अहिले उपचार कसरी गराउँदै हुनुहुन्छ? तपाईँको पैसा त लगो लगो, उपचार गर्न अहिले कतिको समस्या भइरहेको छ?
हजुर, समस्या छ नि। अनि
के विश्वासले दिनुभएको थियो उसलाई?
उसको एउटा छिमेकी पनि थियो, अब उसको बाउ पहिल्यै साथी पनि हो, अनि ऊ पनि राम्रै व्यवहार गर्दै थियो। अब त्यही आशाले दिएको हो। अब उसँग हामीसँग 18 दिन्छु भन्थ्यो, उसले उसँग लिन गयो भने हाम्रो पैसा हुँदाहुँदै 2ले लिन्थ्यो।
सोमराज विश्वकर्माबाट पीडित भएको समूहले सोमराज विश्वकर्माको जग्गामा यति बेला झन्डा गाड्ने तयारी गरिरहेको छ। सोमराज पीडित समूह गौरादह झापा देख्न सकिन्छ भने उहाँ परपट्टि सोमराज पीडित समूह गौरादह रहेको छ। उहाँहरू आवाज उठाइरहनु भएको छ सोमराज विश्वकर्माबाट जब कि एउटा सुन चाँदी व्यवसायबाट ठगिए पछाडि उहाँहरूले राखेको पैसा लिएर फरार भइसके पछाडि उहाँहरू यति बेला सोमराज विश्वकर्माको जग्गामा उहाँहरू झन्डा गाड्नका लागि जाँदै हुनुहुन्छ। यहाँ सयौँको सङ्ख्यामा देख्न सकिन्छ तपाईँहरू पछाडिपट्टि उहाँहरू सबैजना पीडित हुनुहुन्छ।
एउटा अन्तर्राष्ट्रिय ठगले हाम्रो गाउँ सहर बजार सबैलाई ठगेर फरार भएको अवस्थामा र निजले हाम्रै पैसाले खरिद गरेको जमिन उनले आफ्ना आफन्तका नाममा नामसारी गरेको भन्ने कुरा सुन्नमा आयो र त्यसको प्रतिकार स्वरूप यो जग्गा आजैको दिनबाट हामी सोमराज विक अन्तर्राष्ट्रिय ठग पीडित समूहद्वारा यो जग्गा यहाँ कब्जा गरिएको यहाँहरू सबैलाई जानकारी गराउँछौँ। र यसलाई कसैले पनि यदि चेतावनी दिन लिन चाहन्छ भने र कोही हाम्रा पछि हाम्रो विरुद्धमा लाग्ने पैसा राखेको थियो र त खाए भनेर आजदेखि उपरान्त कहीँ पनि त्यस्ता कुरा सुनियो भने त्यो यिनी ती गिरोहहरू होसियार भए हुन्छ। त्यसलाई यो समूहले छोड्ने छैन। यो समाजमा बस्नु छ र समाजमा टिक्नु छ भने समाजका सुख दुःखको सारथी बन्न सक्नुपर्छ भन्ने उहाँहरूलाई पनि म चेतावनी दिन चाहन्छु। र आजैका मितिबाट हाम्रो यो सुरुवाती कार्यक्रम हो। आज हामी यहाँ यो जग्गालाई कब्जा गरेका छौँ। हामीले एउटा तटस्थ यो के अरे चाहिँ तपाईँको सङ्घर्ष समिति पनि सबैतिरको समूह सबैतिरका सबै भूगोललाई समेटेर हामीले एउटा सङ्घर्ष समिति बनाएका छौँ। त्यो सङ्घर्ष समितिको म यहाँहरू समक्ष नाम वाचन गर्ने अनुमति चाहन्छु। अध्यक्ष श्री रमेश थापा हात उठाइदिनु होला। उपाध्यक्ष श्री हेमा थापा हात उठाइदिनु होला। सचिव श्री झलना ढुङ्गाना, सदस्य दिगबहादुर खड्का, सदस्य श्री मन्जु पौडेल, सदस्य श्री कमला राया, सदस्य श्री खेम भण्डारी, सदस्य श्री कपिल प्रसाद बजगाई, श्री सपना लिम्बू, श्री डिकुरा पोखरेल, श्री यामकुमारी घिमिरे, श्री खेमराज चापागाई, श्री मेघराज श्रेष्ठ, श्री मुना श्रेष्ठ।
आज हामीले पीडित को तर्फबाट सोमराज विश्वकर्माद्वारा पीडित लगभग अहिलेसम्म लगभग 540 जना पीडितहरू अन्य कोही पारिवारिक झमेलामा नफस्ने फसिन्छ कि भन्ने डरले केही पीडितहरू अझै देखा पर्नु भएको छैन। त्योभन्दा बढी नै पीडितहरू यसमा समावेश हुनुहुन्छ र यी सम्पूर्ण पीडितहरूलाई तपाईँको आफ्नो बाख्रा कुखुरा सानो तिनो व्यापार आफ्नो घर गृहस्थी चलाउनको लागि उहाँलाई विश्वासका साथ दिएको पैसा लिएर उहाँ फरारको रूपमा हुनुभएको छ। र यसलाई यो बर्खाको महामारी अवस्थामा, समयको अभावको अवस्थामा हामी यो बर्खाको समयमा पनि मनभरि पीडा र दुःख बोकेर र आफ्नो घर गृहस्थीलाई थाती राखेर सम्पूर्ण जायज यथा कतिले त आफ्नो अंश राखेर पनि त्यहाँ केही समय आफू भाडामा बसेर गरौँला भनेर गर्नुभएको छ। यो पीडितहरूको अति नै दर्दनाक अवस्थामा हामी यहाँ भेला भएर पीडितहरूको तर्फबाट एउटा सङ्घर्ष समिति हामीले तयार गरेका छौँ र यो सङ्घर्ष समितिले जबसम्म हाम्रा पीडितहरूका समस्याहरू समाधान हुँदैनन् र उहाँलाई अविलम्ब रूपमा यहाँ फर्काएर ल्याउने उहाँ आउनुहुन्न तबसम्म यो सङ्घर्ष समितिले र यो सङ्घर्ष समितितर्फ म संयोजक रमेश कुमार थापाको नाताले यो भन्न चाहन्छु कि हाम्रा आगामी कार्यक्रमहरू अविरल रूपमा आगामी कार्यक्रमहरू चरणबद्ध रूपमा कार्यक्रमहरू अविरल रूपमा जानेछन् र यस्तै एक वर्षदेखि अगाडिदेखि उहाँले गर्नुभएका कारोबारहरू हेरेर कति कसका नाममा राखेको छ, कति सम्पत्ति राखेको छ, कति ब्याङ्कमा राखेको छ, यी सबै कुराहरू सूक्ष्म रूपले र अति सौहार्दपूर्ण र भद्र तरिकाले यो समिति सङ्घर्ष समिति भनेर हामी यहाँ कसैसँग यो प्रश्न पार्न चाहन्छु, सङ्घर्ष समिति भनेर यहाँ कसैसँग लडाइँ झगडा गरेर तपाईँको स्थानीय सरकारसँग समन्वय गर्ने, तर उहाँहरूले एउटा नगर स्तरीय एउटा समिति तयार भएको छ र यसलाई हामी नगरमा पनि जानकारी दिन्छौँ, स्थानीय प्रशासनमा पनि दिन्छौँ, उद्योग वाणिज्य लगायत विभिन्न हामीले आबद्ध संस्थाहरूमा गरेर समन्वयकारी भूमिका यो हो कि नगरमा हामीले एउटा समिति गठन भइसकेको छ। त्यो समितिले पीडितको तर्फबाट उसले पीडितको तर्फबाट राख्न नसकेका कुराहरूलाई समन्वय गर्ने, खबरदारी गर्ने र हाम्रा कार्यक्रममा अविरल रूपमा अगाडि बढेर उहाँहरूसँग समन्वय गरेर पीडितहरूलाई बढीभन्दा बढी राहत कसरी दिलाउन सकिन्छ, उहाँलाई लिएर यहाँ आएर उहाँलाई कानुनी दायराभित्र राखेर भोलि पीडितको समस्या पुरा नहुन्जेलसम्म र भावी सम्भावना भावी हुन गइरहेका अन्य सम्भावित घटनालाई समेत मध्यनजर राखेर भूगोललाई समेटेर हामीले पीडितहरूको तर्फबाट सम्पूर्ण पीडितहरूको साझा एउटा सबैले को एउटा साझा समूहको एउटा समिति हामीले गठन गरेका छौँ। यो समितिले सम्पूर्ण पीडितहरूलाई प्रत्येक घर प्रत्येक परिवारसँग समन्वय गरेर हामी अघि बढ्नेछौँ। यो अविरल रूपमा हरेक कार्यक्रमहरूका साथमा अघि बढेर सौहार्दपूर्ण तरिकाले कुनै विध्वंसात्मक होइन, यसले समन्वयकारी भूमिका गर्छ। यसले स्थानीय सरकार, नगर समिति, यो सम्बन्धीको नगर समिति, उद्योग वाणिज्य सङ्घ, तपाईँको सुरक्षा निकायसँग पनि सौहार्दपूर्ण वातावरणमा समन्वयकारी भूमिका वहन गर्दै वास्तविक पीडितहरूको यो समिति भएको हुनाले यसले पीडितको पक्षमा र उहाँहरूले गर्नुभएको कामलाई पनि खबरदारी गर्दै समन्वय गर्ने काम अविरल रूपमा अगाडि बढाउनेछ। आगामी कार्यक्रमहरू हामी नगर, स्थानीय प्रशासन, पुलिस प्रशासनसँग समन्वय गरेर आगामी कार्यक्रम आउँदो बिहिबार बजारमा हामीले र्याली सहितको कार्यक्रम राखेर उहाँको निजी, उहाँको परिवार बसिरहेको घरमा र त्यो घर बहालहरूलाई पनि उचित राय सुझाव बहाल सम्बन्धीको र घरमा झन्डा राख्ने कार्यक्रम रहेको हुनाले सम्पूर्ण म यहाँहरूलाई सम्पूर्णलाई अनुरोध गर्दछु, पीडित महानुभावहरूलाई उहाँहरूले विश्वास गरेर हामीलाई यो समिति बनाएर अगाडि बढाउनु भएको छ। सबैले धैर्य धारण गरेर यो समितिलाई विश्वास गरेर र हरेक कुरामा साथ सहयोग दिनुहुन्छ भन्ने आशा राख्दै भावी दिनमा अविरल रूपमा यो कार्यक्रम अगाडि लिएर जाने, दिनै पछि तपाईँका नयाँ कुराहरू, उहाँहरूले सम्पत्ति सम्बन्धी कुराहरू कहाँ राख्नु भएको छ, के गर्नुभएको छ, यसलाई अति अध्ययन अनुसन्धान गरेर विज्ञहरूसँग छलफल सल्लाह गरेर हामी यो सङ्घर्ष समिति चाहिँ अगाडि बढ्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आज गौरादह क्षेत्रका बालकदेखि वृद्धसम्मका सबैबाट पैसा लुटेर, यसलाई म लुटेरै भन्छु,
लुटेकै हो।
फरार अवस्थामा रहेका सोमराज विश्वकर्मालाई यदि कसैले प्रश्रय दिइरहेको छ, शरण दिइरहेको छ, यो पनि जोड्छु म, कसैले शरण दिइरहेको छ, कुनै राजनीतिक आस्थाको आधारमा काहीँ लुकी छिपी बसिरहेका छन् भने या कसैकोले संरक्षण गरिरहेका छन् भने यो भिडियो आइसके पछाडि अब संरक्षण गर्ने कसैले पनि उनलाई संरक्षण नगरे हुन्छ, किनकि कानुनी दायरामा आइसके पछाडि सोमराज विश्वकर्मा अब उन्मुक्ति पाउँदैनन्। यदि उनले आत्महत्या गरे पनि या देशै छोडेर गए तापनि उनले यी समाजको अनि यो वृद्ध र बालकदेखि वृद्धसम्मबाट लिएको पैसा जुनसुकै समय उनको 3 पुस्ताले पनि तिर्नै पर्छ।
हामीलाई आँसु लाग्छ, हामीलाई आँसु लाग्छ।
आज करिबन 600 भन्दा बढी यही समाजका सोझा सादा जनताबाट, स्थानीयवासीबाट एउटा गाउँमा सुनचाँदी व्यवसाय सञ्चालन गर्दै आएका सोमराज विश्वकर्माले देखाउने भाँडो बनाए, जुन देखाउने भाँडो सुनचाँदी व्यवसायलाई बनाए, तर त्यो भाँडो भित्र राखिएको सामान उनले कुम्लाएर फरार भएका छन्। कसैको वृद्ध अवस्थामा मिश्री खाने पैसा पनि थियो होला भने बालक अवस्थामा कसैको शिक्षा आर्जन गर्ने त्यही पैसा थियो होला, तर सबैको पैसा कुम्लाएर करिब 25 करोडभन्दा बढी लिएर फरार भएका सोमराज विश्वकर्मालाई अब यो समाजले, यो पीडितले छोड्नेवाला छैन। हामी अनुसन्धान मिडियाको तर्फबाट यस विषयमा निरन्तर खबरदारी गरि नै रहनेछौँ। सम्बन्धित निकाय वडा कार्यालय र यहाँको न्यायिक समितिसम्म प्रतिक्रिया लिनेछौँ। तबसम्मको लागि म खगेन्द्र घिमिरेलाई बिदा दिनुहोस्।